तपाईको सरोकार हाम्रो सरोकार, हाम्रो सरोकार तपाईको सरोकार, युवा उद्यमशीलता, स्वरोजगार र रोजगारी अब हामी सबैको सरोकार। नमस्कार अनि स्वागत छ कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खलामा म निर्मल अधिकारी। दर्शकहरू, स्वदेशमै अवसर र रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:30 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। मङ्गलबार बिहान 11:30 बजे यसको पुनः प्रसारण हेर्न सक्नुहुनेछ। दर्शकहरू, विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमणले सिङ्गो मुलुक करिब 6 महिनादेखि ठप्प छ। कोभिड-19कै कारण लाखौँ नेपाली युवाहरूले भारत लगायत तेस्रो मुलुकमा रोजगारी गुमाएका छन्। सामान्य अवस्थामा समेत स्वदेशमा रोजगारीका सम्भावनाहरू न्यून थिए। अब वैदेशिक रोजगारीमा श्रम बेचिरहेका आम युवाहरू समेत बेरोजगार भएर स्वदेश फर्किँदा मुलुकमा बेरोजगारी समस्या अझ विकराल बन्दै गएको छ। यस्तै कारणले आम युवाहरूमा एक प्रकारको मनोवैज्ञानिक त्रास, डर र चिन्ता समेत देखिन थालेको छ। निराशाका धर्साहरू छाउन थालेका छन्। विभिन्न प्रकारका आपराधिक क्रियाकलापको ग्राफ बढ्न थालेको छ। युवाहरूको यो उकुसमुकुसलाई अब कसरी सम्बोधन गर्नुपर्छ? मनोवैज्ञानिक त्रासलाई कसरी कम गर्ने? युवाहरूको यो निराशालाई समयमै सम्बोधन नगरे यसले समाज र राष्ट्रका लागि कस्तो समस्या वा खतरा निम्त्याउन सक्छ? आजको युवा सरोकारमा हामी यसै विषयमा छलफल र विश्लेषण गर्दैछौँ र यसका लागि हामीले हाम्रो स्टुडियोमा त्रिभुवन विश्वविद्यालयका दर्शनशास्त्री तथा मनोविज्ञ डाक्टर गोविन्द शरण उपाध्यायलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्ते।
कोभिड-19 र यसबाट उत्पन्न परिस्थितिका कारण के साँच्चै आम युवाहरूमा एक प्रकारको मनोवैज्ञानिक त्रास थपिएको हो?
यस सन्दर्भमा हामी सबैलाई थाहा छ, हामी विश्वभरि नै यो एउटा अद्भुत घटना पनि भन्नु होइन, मान्छेको सृष्टिपछि मान्छेले जब आफूलाई मान्छेको रूपमा चिन्न थाल्यो, एकैचोटि विश्व कुनै एउटा घटनाको कारणले लक भएको त पहिलोचोटि नै हो यो। र यो नेपाली युवाहरू, अमेरिकन युवाहरू, चाइनिज युवाहरू, अफ्रिकन युवाहरू, अस्ट्रेलियन युवाहरू भनेर यसले छुट्याएन कि यसले सबैलाई एकैचोटि एकै घानमा एकै तरिकाले चाहिँ हाल्यो। र तपाईँले भने जस्तै खास गरी युवा भनेको त एउटा डाइनामिक शक्ति हो नि। डाइनामिक शक्तिलाई कहीँ असन्तुलन भयो, कहीँ त्यो डाइनामिकमा चाहिँ विखण्डन भयो, अवरोध भयो भने त्यो कुनै पनि शक्तिमा जब अवरोध आउँछ त्यो चाहिँ सङ्कटमूलक हुन्छ। र युवाहरू पनि विश्वभरि नै युवाहरूमा एक प्रकारको मानसिक त्रास, चिन्ता, मानसिक समस्याहरू देखिन थालेका छन्, त्यसमा कुनै शङ्का छैन।
युवाहरूमा मानसिक चिन्ता, त्रास, निराशा अथवा डिप्रेसन भनौँ न, यो डिप्रेसन देखिन थाल्यो अथवा थालेका छन् वा थाल्ने छन् भन्ने यो पहिचान चाहिँ हामीले कसरी गर्न सक्छौँ डाक्टर साहब?
यस सम्बन्धमा अमेरिका, बेलायत, चाइनामा चाहिँ रिसर्च भएका छन् भर्खरै। र एउटा चाइनाको रिप जब वुहानमा यो सुरु भयो, सुरु भइसकेपछि त्यो एउटा चरम बिन्दुमा पुग्यो। पुगिसकेपछि त्यो चरम बिन्दुको बिचमा त्यहाँको मेन्टल हेल्थ डिपार्टमेन्टले 556 जनाको एउटा स्याम्पलिङ गर्यो, खास गरी युवा समूह जसमा चाहिँ 16 वर्षदेखि 33-34 वर्षका युवाहरू थिए, तिनीहरूमा स्याम्पलिङ गर्यो। र स्याम्पलिङ गर्दाखेरिमा एउटा 12वटाको प्रश्नहरूको स्याम्पल छ, एउटा 26वटाको छ, एउटा 60वटाको छ। यिनीहरूले 3वटाको मिक्सअप गरेर स्याम्पलिङ गर्दाखेरिमा यिनीहरूले के पायो भनेदेखि युवा समूहको 44.4% युवाहरूमा मानसिक समस्याहरू देखा पर्यो।
त्यो वुहानमा गरिएको।
वुहानको आसपासमा गरिएको जुन अन्वेषण हो त्यसमा चाहिँ 44.4% युवाहरूमा चाहिँ कुनै न कुनै प्रकारको चाहिँ मानसिक समस्याहरू देखा पर्यो। र निश्चय नै मैले अघि पनि तपाईँलाई भनिसकेँ, तपाईँ जस्तो युवा व्यक्ति यदि निरन्तर घरमा थुनिनु पर्यो भनेदेखि त्यो त डाइनामिक्स जुन छ, एनर्जी छ, त्यो त स्वाभाविक रूपले बग्न पाएन नि त, अनि त्यो डिस्ट्रक्सनमा लाग्छ कि।
तपाईँले जुन एउटा रेफरेन्स दिनुभयो नि, वुहानमा करिब करिब 44% चाहिँ एउटा रिसर्चबाटै त्यो पुष्टि भइसकेको छ युवाहरूमा चाहिँ डिस्ट्रक्सन छ भनेर।
नेपालको सन्दर्भमा त्यस्तो कुनै आधिकारिक रिसर्चहरू भएका छन् अथवा नेपालमा विभिन्न खालका घटना परिघटनाहरू पछिल्लो समय घटेका छन्, तिनीहरूलाई पनि तिनीहरूको इन्टरलिङ्क चाहिँ युवाहरूको डिप्रेसनसँग अथवा यो लकडाउन अथवा कोभिड सङ्कट निषेधाज्ञा योसँग कुनै सम्बन्ध छ त्यस्तो?
लकडाउनको अवस्थामा युवाहरूमा मनोवैज्ञानिक समस्याका कारणले त्यस्तो के व्यवहारिक परिवर्तन देखिएको छ त भन्ने प्रश्नमा अहिले भर्खरै तपाईँलाई म इक्जाम्पल दिन चाहन्छु। जुन ललितपुरमा रथको सवालमा चाहिँ हिंसा भयो, त्यसलाई राम्रो र नराम्रोसँग जोड्न खोजे होइन, मैले केवल मनोविज्ञानसँग जोड्न खोजेको। र परम्परागत चाड थियो। दोस्रो कुरा चाहिँ सरकारले त्यसलाई अवरोध गर्यो। सृजना सबैलाई त्यो थाहा छ कि त्यो परिस्थितिमा अन्य चाडहरू पनि मनाइएका छैनन्, अरू यात्रा पनि छैनन्। तर तपाईँले त्यो प्रकृति हेर्नुभयो भने 6 महिनासम्म भएका युवाहरूलाई एउटा रथ तान्ने रमाइलो अवसर आएको थियो, त्यसमा पनि सरकारले अवरोध गरिसकेपछि त्यो मनोवैज्ञानिक जुन स्ट्रेस थियो नि, त्यो युवाहरूको आक्रोश चाहिँ त्यहाँ गएर पुग्यो, रिलिज भयो के
त्यो रिलिज भयो त्यहाँ, अथवा यो रिलिज चाहिँ यसरी विभिन्न घटनाक्रमले
आक्रोशको रूपमा भयो। र तपाईँ दोस्रो तरिकाले हेर्नुहोस् न, कोभिड आरम्भ भइसकेपछि अहिलेसम्म आउँदा करिब 1600 युवाहरूले लगभग प्राय गरेर युवाहरू छन् आत्महत्या गर्नेमा, आत्महत्या गरेका छन्। त्यो पनि त आक्रोश कुनै न कुनै रूपमा त्यो पोखिएको छ नि त त्यहाँ त। र निश्चय नै नेपालमा विभिन्न तपाईँले घटनाक्रम हेर्नुभयो भने प्रोटेस्टका घटनाहरू अचानक हुने, युवाहरू अचानक तात्ने, टेम्पर बढ्छ भन्छन् नि,
बढी नकारात्मक कुराहरू, जस्तो सामाजिक सञ्जाल नै हामीले हेऱ्यौँ भने पनि सकारात्मक कुराहरूभन्दा नकारात्मक कुराहरूको सञ्चार बढी छ।
नकारात्मक कुराहरू छन्, सञ्चार बढी छ भनेपछि यिनी सबै चाहिँ युवाहरूमा देखिएका मनोवैज्ञानिक जुन समस्याहरू हुन्, च्यालेन्जेसहरू हुन्छन्, तिनीहरूको प्रतिबिम्ब हो यो।
यो 6 महिनादेखि भित्र बस्नु परेकै कारण मात्रै हो अथवा योसँग जोडिएर आउने अरू तमाम कुराहरू हुन्छन् नि, जस्तो रोजगारीका कुराहरू होइन,
योसँग जोडिएर हो, मैले भने नि त युवाहरूको एनर्जी त ब्लक भएको छ नि त, जोडिएर त आउँछ नै, तर यो पनि प्रमुख कारण हो। किनभने युवाले प्राकृतिक रूपमा जो उसको बिहेभियर थियो त्यो त एक्सपोज हुन सकिएन। ऊ के गर्छ त्यो प्राकृतिक कुरालाई एक्सपोज गर्न भनेपछि घरमा बस्छ, तपाईँले अघि भने जस्तै सामाजिक सञ्जालमा जान्छ, अन्य माध्यममा जान्छ र नेगेटिभिटीमा बढी आउँछ
उसको मनोविज्ञान बिग्रिँदै गयो क्रमशः।
क्रम।
मनोवैज्ञानिक समस्याको विषय जुन छ यसलाई मेजर गर्ने कुनै इन्डिकेटर त हामीसँग पक्कै छैन होला, अथवा भनौँ कस्तो प्रकारका मनोवैज्ञानिक समस्याहरू चाहिँ आम युवाहरूले फेस गरिरहेका छन्? तपाईँ त एकजना मनोविज्ञ हुनुहुन्छ, परामर्शदाता हुनुहुन्छ,
खास गरी चाहिँ एन्जाइटीको समस्या हुनसक्छ। जस्तै अब एन्जाइटी भनेको भोलि के हुने हो, हामी तपाईँमा पनि छ त्यो स्वाभाविक रूपले। अब किनभने 6-6 8-8 महिना भइसक्यो, विश्व कता जाने हो, के हुने हो, मेरो भविष्य के हुने हो, विश्वको भविष्य के हुने हो, मेरो यो आर्थिक स्थिति कायम रहने हो कि होइन कि, यिनी यथावत मेरो स्वास्थ्य स्थिति, घरको परिस्थिति अझै बिग्रने हो कि, यसले गर्दा एक प्रकारको एन्जाइटी, भोलि कस्तो हुन्छ त, मेरो भविष्य के होला त, विश्वको भविष्य के होला त भन्ने एउटा एन्जाइटी डेभलप भएको छ र एन्जाइटीले गर्दा स्ट्रेस भएको छ। स्ट्रेसले गर्दाखेरिमा ठ्याक्कै तपाईँले भने जस्तै खास गरी अहिले चाहिँ धेरैजसो म जब विभिन्न माध्यममा कुरा गर्छु सामान्य व्यक्तिहरूसँग नि, उनीहरूको एउटा सामान्य सिकायत के छ भनेदेखि मलाई त 2 बजे 3 बजे निद खुल्छ, निदै लाग्दैन, मनमा कुरा खेलिरहन्छ। अहिले सबभन्दा बढी चाहिँ यस्ता समस्याहरू देखा परिरहेको छ।
त्यो इन्डिकेटर हो एउटा।
इन्डिकेटर हो क्या त्यो। हिजोसम्म तपाईँ आरामसित सुत्न सक्नुहुन्थ्यो, अब चाहिँ के भयो, त्यो स्ट्रेसले एन्जाइटीले गर्दाखेरिमा त्यसको पहिलो सिम्टम भनेको आउने भनेको शरीरमा चिटचिटी पसिना आउने, समय बेसमयमा हात खुट्टा पोल्ने होइन, अनि डाइजेस्टिभ सिस्टमहरू बिग्रने, अनि झनक्क रिस उठ्ने, र त्यसको ओभरअल इम्प्याक्ट चाहिँ गएर, एन्जाइटीको इम्प्याक्ट चाहिँ गएर निद्रा बिग्रनबाट, निद्राको अनस्टेबिलिटीबाट सुरु हुन्छ क्या। र अहिले चाहिँ धेरैजसो म के गर्छु, यसो कुराकानी गर्दाखेरिमा तपाईँलाई पनि म सोध्न सक्छु कि तपाईँ आजभोलि बिच निद्रा त खुल्दैन भनेर तपाईँलाई सोध्नुभयो भने कतिपय अवस्थामा हो नि मलाई पनि त्यस्तै भइराखेको छ भन्ने सम्भावना नि हुन्छ क्या।
डाक्टर साहब, तपाईँले भनेको धेरै हदसम्म म सहमत छु, किनभने युवाहरूमा त्यो खालको एउटा कुसमुकुस छ, चिन्ता छ, डर छ, अब हाम्रो भविष्य के हुने, हाम्रो आर्थिक अवस्था के हुने, निरन्तर लकडाउन छ, युवा शक्ति जनशक्ति घरभित्र थुनिएको छ। युवाहरूमा, आम युवा पुस्ता, देश निर्माण गर्ने एउटा युवा पुस्तामा यो प्रकारको निराशा देखिनु यो कस्तो सङ्केत हो?
विश्वमा तपाईँ मात्रै, नेपाली युवा मात्रै होइन यो समस्यामा परेको, हामी विश्वभरि एउटै क्याटेगोरीमा आएर उभिएका छौँ। आज अमेरिकाको धनी छु भनेर अमेरिकाका युवाहरू यो मानसिकताबाट चाहिँ उनीहरूले छुट प्राप्त गरेका छन्, यो मानसिक त्रासमा छैनन् भन्ने कुरा होइन। जब युवा समस्यामा पर्छ भने निश्चय नै देशको प्रोडक्टिभिटी घट्छ है। खास गरी तपाईँले याद गर्नुभयो भने आधी देश चलाउने भनेको त युवैले त हो नि, कहीँ न कहीँ त्यो। अनि खास गरी युवा, अर्को कुरा के छ भने सबै सेक्टरमा युवाहरू छन् भनेदेखि यसले समस्या निम्त्याउँछ र देशको आर्थिक अवस्थालाई पनि यसले इम्प्याक्ट पार्छ नि।
कोही युवाहरूमा केही स्ट्रेस देखियो अथवा ममा साइकोलोजिकल्ली केही चाहिँ मैले नसोच्दा नसोच्दै पनि मैले आफूले कुनै प्रकारको गम्भीर स्ट्रेस नलिँदा नलिँदै पनि मेरो साइकोलोजिकली मलाई स्ट्रेस भएको छ कि भनेर चाहिँ कसरी थाहा पाउने?
सामान्यतया हामीहरूले यो साइकोलोजी पढ्नै पर्छ भन्ने होइन, होइन। एउटा एकाडेमिक साइकोलोजी हुन्छ, एउटा एक्सपिरियन्सको सर्टिफिकेट हुन्छ, मनोविज्ञान हुन्छ कि। एक्सपिरियन्सको जुन हाम्रो अनुभवको मनोविज्ञान हो, पुरा परापूर्वकालदेखि नै यिनी चिजहरूलाई मेजर गर्न चाहिँ हामीले सिकेका छौँ। त्यो भनेको के भनेदेखि हो, यदि हामी खिन्न देखिन्छौँ, जिउमा ताकतै छैन, अनावश्यक रूपमा थकान महसुस भएको छ, अनि कोही बोल्छ, बोल्दाखेरि झनक्क आफै एकदम प्रिय थियो हिजोसम्म, साथी थियो, ऊ बोल्दा झनक्क रिस उठ्छ। अर्को कुरा तपाईँको डे टु डेको बिहेभियर बदलियो के। बिहान 6 बजे उठ्नुहुन्थ्यो, तपाईँ कसरतमा जानुहुन्थ्यो, जिम गर्नुहुन्थ्यो, अहिले त जान पाउनुहुन्न नि, तपाईँ मर्निङमा जान पाउनुहुन्न। अब के गर्नुहुन्छ भने तपाईँको डे टु डे बदलियो के। त्यसले गर्दा यदि तपाईँमा निराशापना आएको छ, एकदमै निराशा, ए संसार केही पनि छैन, हेत्तेरी बेकारमा यस्तो बेला परिरहेछ, निराशा। दोस्रो कुरा थकान, मानसिक थकान। तेस्रो कुरा अरूसँग कसैसँग अनावश्यक रिस उठ्ने। चौथो कुरा तपाईँको जुन रुटिन बिहेभियर थियो नि, रुटिन बिहेभियरमा परिवर्तन के। जस्तै बिहान 6 बजे उठ्नु पर्थ्यो, 8 बजीसम्म उठ्नु भएन, अथवा तपाईँ 8 बजीसम्म उठ्ने व्यक्ति 3 बजे चाहिँ उठेर अब त्यहाँ के गर्ने कसो गर्ने, तपाईँसँग प्लान छैन।
यसको अर्थ
यिनी चिजहरूले तपाईँलाई के देखाउँछ भनेदेखि हामीहरूको चाहिँ अब हेल्थमा, मनोविज्ञानमा प्रभाव परेछ है।
हाम्रो हेल्थ के अरे मनोविज्ञानमा प्रभाव पर्दाखेरि हाम्रो शारीरिक हेल्थमा पनि प्रभाव पर्ने भयो, हाम्रो चाहिँ मानसिक हेल्थमा, त्यस्तै गरेर हाम्रो सामाजिक स्वास्थ्यमा, हरेक कुरामा यसको प्रभाव पर्ने भयो।
बिल्कुल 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 बिल्कुल
र अन्ततगत्ता युवा शक्तिमा यो खालको प्रभाव पर्दै गयो भने ऊर्जावान युवाहरू क्षयीकरण हुँदै जाने भए।
क्षयीकरण हुँदै जान्छन्। युवाहरूलाई अर्को कुरा जागिरको डर, अब स्वाभाविक छ, अब सबैका उद्योग धन्दाहरू बन्द छन् भनेदेखि अस्थायी जागिर खानेहरूलाई त भोलि के जागिर जाला कि भन्ने डर छ। कतिपय जागिर गएकै छ, खास गरी नेपालकै सेक्टरमा हेर्नुभयो भने छ।
प्राइभेट सेक्टर, होटल रेस्टुरेन्टदेखि लिएर तपाईँको चाहिँ सार्वजनिक सवारीमा काम गर्ने निजी क्षेत्रका इभन शिक्षकहरूले आत्महत्या गरेका कुराहरू यसभन्दा अगाडि केही समाचारमा आइसकेका छन्, होइन?
बिल्कुल बिल्कुल बिल्कुल। अनि दसको कुरा चाहिँ घरमा झैँ झगडा बढेको छ अहिले, घरमा बसिरहन्छन् होइन। भइसकेपछि हिजोसम्म त के थियो भनेदेखि हामी समयमा काममा जान्थ्यौँ, पढ्न जान्थ्यौँ, अब त तपाईँसँग घरमा बस्नुको विकल्प भएन क्या।
यी खालका मनोवैज्ञानिक समस्याहरूलाई व्यक्ति आफैले यसलाई समाधान गर्न सकिन्छ सकिँदैन, मनोपरामर्श नै चाहिन्छ अथवा व्यक्तिले घरमै पनि यस्ता खालका समस्याहरू केही सङ्केतहरू देखिन थाल्यो भने त्योबाट रिकभर गर्न सक्छ उसले?
यदि तपाईँ युवा हुनुहुन्छ, घरमा बस्नुभएको छ र तपाईँलाई लाग्छ, मलाई लाग्छ कि मेरो दैनिक बिहेभियरमा, मेरो थोटमा परिवर्तन आएको छ है, हिजोभन्दा म अलि रिसाउन थालेको छु, हिजोभन्दा म अलिकति सहाय भएको छु, मलाई एकान्त प्रिय हुन थालेको छु, हिजोभन्दा म चाहिँ अलिकति अर्कालाई देख्दाखेरि झर्कन थालेको छु, अनि हिजो जस्तो मलाई उत्साह थियो नयाँ काम गर्दाखेरिमा, ए यो गरौँ न भन्ने त्यो जेल हुन्छ नि, जिल, त्यो जिल कम भएको छ। र साथसाथै यदि तपाईँ युवा हुनुहुन्छ, विवाहित हुनुहुन्छ र तपाईँको सेक्सुअल एक्टिभिटी ह्रास आएको छ अथवा एकदम बढी भएको छ र सामान्य तपाईँको खानाको जुन खाना प्याटर्न थियो निश्चय अलिअलि त परिवर्तन हुन्छ अहिले, किन एभाइलेबिलिटीले गर्दाखेरिमा, तर तपाईँको हिजोको खानाको जुन प्याटर्न थियो त्यसमा एकदम बढी खान थाल्नुभएको छ कि एकदम कम खान थाल्नुभएको छ र तपाईँको बिहानदेखि बेलुकासम्म उठ्ने प्याटर्न किन छ, त्यसमा यदि तपाईँले मेजर परिवर्तन देख्नुभएको छ, मेजर परिवर्तन देख्नुभएको छ, जस्तै तपाईँलाई भयानक रिस उठ्न थालेको छ, तपाईँलाई लाग्छ कि म यो संसार बेकार हो, म मर्दिए हुन्छ, यो संसारबाट गएको हो, मर्न मर्न मन लागेको छ, कसैलाई चाहिँ म मरौँ भनेर भन्न थाल्नुभएको छ भनेदेखि त्यति बेला चाहिँ आफैलाई तपाईँले जजमेन्ट गरेर आफैलाई सोध्नुपर्छ मलाई के भयो त। यदि त यो कुरा तपाईँलाई भइरहेको छ भने सबभन्दा राम्रो कुरा त के हो भने अरूसँग सेयर गरौँ कि, अरूसँग चाहिँ ए मलाई यस्तो भयो, मैले के गरौँ। पहिलो त स्टेप त्यो हो। दोस्रो स्टेप तपाईँ आफैले पनि कतिपय चिजहरू इन्फर्मेसन छन् भने नि तपाईँले त्यो इन्फर्मेसन लिएर आउँदाखेरिमा तपाईँले आफूलाई जज गर्न सक्नुहुन्छ। जस्तै मैले ब्याट्रीको कुरा गरेँ, PTSD checklist, तपाईँलाई डर छ, हिजोदेखि भुइँचालो गयो नि त, भुइँचालोदेखिको डर अहिले पनि त हुनसक्छ नि। अब यो पेन्डेमिकको डर त भोलि पनि हुनसक्छ भने डर छ भने अहिले त्यस्ता ब्याट्रीहरू छन्। तपाईँले आफैले जनरल चेकअपको कुरा गरेँ है मैले, सामान्य जुन उपलब्ध छन् तिनीहरूलाई आफैलाई एसेसमेन्ट गर्ने टुल्सहरू छन्, त्यसको प्रयोग गर्न सक्नुहुन्छ। यदि त्यो सक्नु हुँदैन र तपाईँलाई चाहिँ एकदम डर लागिरहेको छ, एकदमै एन्जाइटी, भोलि के हुने होला भनेर तपाईँलाई त्रास फैलिरहेको छ भने बेटर त के हुनुहुन्छ भनेदेखि एकचोटि तपाईँ मनोवैज्ञानिकसँग भेट्नुहोस्,
मानसिक स्वास्थ्य विज्ञलाई भेटेर।
विज्ञलाई भेटौँ। यसका लेभलहरू छन्। तपाईँको सेभेरिटी, जब एउटा चाहिँ आफूलाई लुज गरेको, लस गरेको स्थिति हुन्छ कि तपाईँ आफैलाई म के गरिरहेको छु भन्ने कुरै थाहा हुँदैन, त्यस स्थितिमा चाहिँ स्किजोफ्रेनिया भन्छौँ हामी। स्किजोफ्रेनियाको अवस्थामा चाहिँ हामी साइकेट्रिक्सलाई नै भेट्न भन्छौँ होइन। हामीले सामान्य बोलचालको भाषामा बौला भन्छौँ नि त, बौला भनेर सबै स्किजोफ्रेनिया बौला त्यस्तै हुँदैनन् के। कस्तो हुन्छ भने उसले आफ्नो बिहेभियरलाई, आफ्नो परिवर्तित बिहेभियरलाई, आफूले गरिरहेको बिहेभियरलाई आफैले डिटेक्ट गर्न सक्दैन, देख्दा सामान्य हुन्छ तर कस्तो एक ओहोर भएको एकै तरिकाले बोलिराख्ने हो, कसले को आयो को गयो उसलाई वास्तै छैन। त्यस्तो भए उसको बिहेभियरमा उसले आफूलाई टेकल गरिराखेको हुन्छ तर अरूसँग ऊ कटअप भइसकेको हुन्छ क्या। त्यस्ता बिहेभियरहरू अहिले त त्यस्ता सिभियर अहिलेसम्म केस आएका आउने बेला भइसकेको छैन होइन, तर
अनि त्यस्ता केस नआए पनि जुन अघि तपाईँले एउटा तथ्याङ्क दिनुभएको छ नि, जस्तो 1600ले त करिब करिब युथ जेनेरेसनले सुसाइड गरिसकेका छ।
सुसाइड गरिसक्यो।
Why they committed suicide? Because यो लकडाउनको कारणले उनीहरूमा यही खालका चाहिँ एकदमै चाहिँ चिन्ताहरू बढ्दै गए मानसिक रूपमा, त्यसले गर्दा उनीहरू चाहिँ
एउटा लकडाउन कुरा के हो भनेदेखि अहिले चाहिँ सरकारले विश्वभरि नै यो क्वारेन्टाइन भनेर चाहिँ एकान्तमा राखिदिने एउटा प्रचलन आएको छ। मेरो चाहिँ सल्लाह के भनेदेखि यदि तपाईँलाई पहिल्यैदेखि नै डिप्रेसनका सिम्टमहरू छन्, डिप्रेसन भनेको संसारप्रति एकदम निराशा छ, मर्न इच्छा लागिरहेको छ, कसैसँग बोल्न चाहनु हुँदैन होइन, मतलब तपाईँको नेगेटिभिटी बढी छ आफूभित्र भनेदेखि त्यस्ता व्यक्तिहरूलाई चाहिँ प्लिज क्वारेन्टाइनमा नपठाउनु होला।
एकान्तवासले अझै उसलाई
अझै उसलाई चाहिँ अझै आत्महत्या गर्न प्रेरित गर्छ, किनभने एकान्त ठाउँमा उसै त एकान्तमा छ बस्ने मान्छे
धेरै धेरै केस आएको छ नि डाक्टर साहब, जस्तो क्वारेन्टाइनमा बसेका मानिसहरू भागेर गएर सुसाइड गरेका केसहरू थुप्रै आएका छन्।
हो। उनीहरूलाई चाहिँ कहिले पनि सरकार जो चाहिँ व्यक्तिहरू क्वारेन्टाइनका जिम्मेवारी अधिकारीहरू हुनुहुन्छ उहाँलाई मेरो नम्र निवेदन के भनेदेखि ठिक छ अब क्वारेन्टाइनमै राख्नु पऱ्यो भने राख्नुहोस्, तर उहाँले यस्तो व्यवस्था गर्नु पऱ्यो कि उहाँ एक्लै बस्नु भएन के। जब उहाँहरू एक्लै हुनुहुन्छ नि त्यति बेला चाहिँ सुसाइड गर्ने चान्स चाहिँ हाई हुन्छ।
अथवा डिप्रेसनै नभएको मानिस पनि 15-20 दिनसम्म एकान्तमा राखिदिने हो भने त्यो आफैमा डिप्रेसन आइसक्छ उसमा।
आएको छ त्यस बस्यो भने त उसमा मानसिक समस्या आउन सक्छन्। डिप्रेसन भनेको त पछिको चरण हो, तर स्वाभाविक रूपले हामी त सामाजिक प्राणी न हौँ, हामी त समाजमा बस्छौँ। समाजमा सामान्यतः हाँसखेल गर्ने, रमाउने, रिसाउने यिनी सबै हुन्छन् नि। त्यसबाट कट अफ भइसकेपछि तपाईँ हामी पनि एउटा मानसिक समस्यामा पर्न जान्छौँ, त्यसलाई डिप्रेसनै भन्न पर्दैन होइन, तर डिप्रेटिभ हुने चान्स चाहिँ बढी हुन्छ।
चान्स बढी हुन्छ। अब डाक्टर साहब, जस्तो कोभिडका कारण नेपाल मात्रै होइन, अलमोस्ट धेरै देशहरू, धेरै मुलुकहरू संसारका ठप्प छन्, कतै लकडाउन छ, नेपालमै पनि कतै निषेधाज्ञा छ। यस्तो अवस्थामा आम युवाहरू घरभित्रै थुनिनु परिरहेको अवस्था छ। मानसिक रूपमा स्वस्थ हुन आम युवाहरूको दैनिकी चाहिँ कस्तो हुनु पर्यो?
एकदम महत्त्वपूर्ण मुख्य कुरा यो प्रश्न चाहिँ युवाहरूको लागि बहुत महत्त्वको राख्छ। युवाहरूले एउटा काम के गर्न सक्नुहुन्छ भनेदेखि जस्तै घरै बसेर पनि उहाँहरू समयमा उठ्ने, आफ्नो दिनभरि गर्ने जुन काम हुन्छ नि त्यसको तालिका त बनाउन सक्नुहुन्छ नि उहाँ, होइन। बिहान 6 बजे उठ्छु, बिहान 6 बजे उठेर चाहिँ नुहाउँछु, 1 घन्टा चाहिँ म आफै छतमा जान्छु अथवा कोठामा बस्नुहुन्छ भने कोठामा योग गर्छु, प्राणायाम गर्छु, त्यसपछि 1 घन्टा किताब पढ्छु, अनि त्यसपछि चाहिँ 1 घन्टा खाना बनाएर खान्छु, त्यसपछि 1 घन्टा केहीमा फेसबुकमा साथीसँग च्याट गर्छु, अनि त्यसपछि चाहिँ यिनी चिजहरूको हामीले उठेदेखि बेलुकासम्म सुत्ने बेलासम्मको एउटा चार्ट बनाउनुपर्छ। अहिले युवाहरूलाई सबैभन्दा ठुलो आवश्यकता के छ भने आफूलाई इङ्गेज राख्नु जरुरी छ कि। र इङ्गेज राख्दाखेरिमा युवाहरूले एनओ नोलाई छोड्नुपर्छ। एनओ नो फोकस हुन भएन के, यो पनि भएन त्यो पनि भएन, सरकारले पनि गरेन, कोभिड-19ले विश्वलाई खत्तम पार्यो। अरे बाबु, कोभिड-19ले विश्वलाई कहाँ खत्तम पारेको छ? विश्वभरि यत्रो लकडाउन छ, मान्छे त जम्मा 2-4 लाख रुपियाँ मान्छे त मरेको छ नि जम्मा, अरू त बाँचेका छौँ, तपाईँ हामी हेर्नु त स्वस्थ भएर गफ गरिरहेका छौँ भनेदेखि कहाँ त्यस्तो। निश्चय नै हामीले सावधानी अपनाउनुपर्छ, किनभने जीवन हो, स्वस्थ हो, यसप्रति सावधान।
स्वास्थ्य हो।
तर मोबाइल खोल्या छ, टिभी खोल्या छ, इन्टरनेट ब्राउज गरेको छ, जति बेला पनि चाइनामा कति मरे, अमेरिकामा कति मरे, कति लोक क्वारेन्टाइनमा पुगे भन्ने मात्रै समाचार हेर्नु हुँदैन हामीले।
हो, सकारात्मक सन्देश
सकारात्मक छ। मैले भने नि विश्वको 3% व्यक्तिहरूलाई इम्प्याक्ट गर्छ यसले जम्मा, त्यो पनि अझै कम छ भनेदेखि त 97%, 98% त सर्भाइभर छ नि त। त्यस्तो भयङ्कर चिन्ता गर्नु, अमेरिकामा दैनिक 37,000 मान्छे मर्छन्, नेपालमा 6,500 मान्छे मर्छन्। त्यो त स्वाभाविकै रूपले पनि त मरिरहेका छन्,
मरिरहेका छन्। अरू बेला सामान्य अवस्थामा रुगा मर्की लागेर अरू रोगले पनि मरिरहेका छन्।
नि। त्यही भएर फेरि पनि म दोहोऱ्याएँ कि यो पेन्डेमिक हो, यससँग हामीले पूर्ण सुरक्षाका सम्पूर्ण उपायहरू अपनाउनुपर्छ। तर यसको अर्थ चाहिँ यो आयो अब मेरो जिन्दगी नै खतम भयो भनेदेखि त 7.5 अरब जनसङ्ख्या त तपाईँ जत्तिकै समस्यामा छ नि, च्यालेन्जेसमा छ नि, त्यसो होइन। हामीसँग, हामी मानव समाज हौँ, हामीसँग यसमा ओभरकम गर्ने धेरै उपायहरू छन्।
आम मानिसहरूले आफ्नो सोचाइलाई चाहिँ एकदम सकारात्मक बाटोमा लानु पर्यो र यो रोगले अब हामीलाई सिद्ध्यायो अथवा अब हामी यो हामी एकदम सक्यौँ भन्ने होइन कि सकारात्मक रूपमा।
सकारात्मक त्यो होइन, त्यो हुँदै होइन। यो रोगले हामीलाई सकेकै छैन। 7.5 अरब जनसङ्ख्या छ नि त हामीसँग त, कसरी सकेको छ भनेको कसरी दिमाग। त्यही भएर हामीले यसमाथि पनि विजय प्राप्त गरिरहेका छौँ।
अब डाक्टर साहब, त्यसो भने मलाई तपाईँ एउटा साइकोलोजीको विज्ञ हुनुहुन्छ, मनोविज्ञानको विज्ञ हुनुहुन्छ, मलाई यो बताइदिनुहोस् कि युवाहरूमा देखिएको यो खालको उकुस मुकुसका कारण विभिन्न खालका आपराधिक घटनाहरू समेत देखिन थालेका छन्, है? काहीँ कुटपिटका घटनाहरू, काहीँ घरमा श्रीमान श्रीमतीमा झगडा, काहीँ हत्या, काहीँ आत्महत्या। यसलाई कम गर्नको लागि युवाहरूले अब उनीहरूको मनोविज्ञानलाई कसरी स्ट्रङ बनाउने, के गर्ने?
सबभन्दा ठुलो कुरा त के हो भने अहिलेको जुन परिस्थिति छ, उहाँहरूले यो सोच्नु भएन कि यो मलाई मात्रै हो, यो विश्वलाई हो। र जति तपाईँ त्यससँग सङ्घर्ष गर्नुभएको छ, म पनि त्यत्तिकै गरेको छु, निर्मलजी पनि त्यत्तिकै गर्नुभएको छ, हाम्रो प्राविधिक मित्र पनि त्यत्तिकै गर्नुभएको छ। हामी यस मामलामा त समान छौँ नि, यो विश्वबाट अलग त छैनौँ नि। त्यही भएर तपाईँ मात्रै आक्रोशित हुनुको कुनै कारण छैन। म जस्तै यो समस्यामा पनि म जस्तै मुस्कुराउन सिक्नुहोस् न। एकछिन हेर्नुहोस् न, अगाडि तपाईँको भाइ बहिनी खेलिरहेका छन्, उनीहरू सुरक्षित छन्, उनीहरूलाई अझै सुरक्षित कसरी राख्नु सकिन्छ त्यो मेजरमेन्टहरूबारे तपाईँले सोच्नुहोस्। खानपानलाई ठिक गर्नुहोस्। मैले भन्दिनँ कि तपाईँले सुनैको थालमा खानुपर्छ, 5 स्टारमा जुन विषय, जुन स्तरको तपाईँको लाइफ स्ट्यान्डर्ड छ, जुन खाद्य सामग्रीहरू, पेय सामग्रीहरू तपाईँका उपलब्ध छन्, त्यसलाई अधिकतम हाइजेनिक बनाएर तपाईँले खानुभयो भने तपाईँ हाइजेनिक, तपाईँ एनर्जी बढ्ने न हो भनेपछि त्यसलाई प्रयोग गर्ने हो कि। सबभन्दा ठुलो कुरा त युवाहरूले अहिलेको स्थितिलाई नकारात्मक रूपले सोच्नु भएन, तर सावधान हुनु पर्यो।
डाक्टर साहब, अन्त्यमा आम युवा पुस्ता जसलाई चाहिँ एउटा तपाईँ मनोपरामर्श विज्ञ हुनुहुन्छ, मनोविज्ञानको विज्ञ हुनुहुन्छ, तपाईँको सन्देश के छ आम युवा पुस्तालाई?
तपाईँहरू यो देशको मात्रै होइन, संसारको शक्ति हो र यो प्यान्डेमिकसँग हामी विश्वभरि नै लडिरहेका छौँ र यो लडाइँमा सबैभन्दा अघिल्लो मोर्चामा बस्ने तपाईँ नै हो र अगाडिको मोर्चामा रहेको मान्छे निराश पनि हुँदैन, हुनु हुँदैन, मात्न पनि हुँदैन। त्यही भएर आफूलाई संयमित बर्तनुहोस् होइन। यो समय हो, यो समयसँग विश्वभरि खोपहरूको डेभलप हुँदैछन्, त्यो हामी कहाँ आउँछन्, हाम्रा सरकारहरूले पनि काम गरिरहेका छौँ, यी हामी यसरी बसेर पनि हामी यो सन्देश दिइरहेका छौँ। भनेपछि निराश हुने अवस्था छैन। हामी मनुष्य जहिलेसुकै रोग भोकलाई जित्नैको लागि आएको हो र हामी जित्छौँ। आत्मबलका साथ अगाडि बढ्नुहोस्। र अन्तिममा म के भन्छु भने युवाहरूलाई, तपाईँले आफ्नो दैनिकी मेन्टेन गर्नुहोस् के। बिहान 6 बजे उठ्नुहुन्छ भनेदेखि बेलुका 10 बजे सुत्ने बेलासम्म तपाईँले के गर्ने त भन्ने कुरा तपाईँको डायरीमा हुनु पर्यो। दैनिकी बनाउनुहोस्। 15 दिनमा तपाईँको लक्ष्य के हो त्यो बनाउनुहोस्। एक महिनामा तपाईँले के गर्ने हो त्यो पनि लक्ष्य बनाउनुहोस्। लक्ष्य बनाउनु भयो भनेदेखि निराशा, एन्जाइटी, म सम्पूर्ण नष्ट भएर जान्छन् त भन्दिनँ, तर त्यसलाई हामीले म्यानेज गर्न सक्छौँ।
हस्, यो समय र संवादका लागि डाक्टर साहब यहाँलाई हार्दिक धन्यवाद। दर्शकहरू, हो उहाँले भने जस्तै पहिलो कुरा त सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमबाट फैलिने अफवाहहरूबाट आम युवा पुस्ता टाढै रहनु पर्यो, सकारात्मक सोचको विकास गर्नु पर्यो अनि सङ्घ, प्रदेश र स्थानीय सरकारहरूले पनि युवा मैत्री योजना र रोजगारीका अवसरहरू ल्याएर आम युवा पुस्तामा सकारात्मक सन्देशको सञ्चार गर्न अत्यन्तै जरुरी छ। अन्यथा देश विकासको मेरुदण्ड मानिएका युवा पुस्ता मनोवैज्ञानिक सङ्कटको दलदलमा भासिए भने त्यो मुलुकका लागि निकै चुनौतीपूर्ण हुने देखिन्छ। हस् त, यो बहससँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडियाले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। अर्को साता यसै समयमा नयाँ विषय, पात्र र प्रसङ्गसहित उपस्थित हुनेछौँ। कार्यक्रमबाट सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।